Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल भदौ 10 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ झा र यसमा पहिलो प्रश्नमा रहेको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 2 गते। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिनुभएका राष्ट्रकवि घिमिरे 2075 असोजमा 100 वर्षमा प्रवेश गर्नुभएको थियो। घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार, कवि र गीतकार हुनुहुन्थ्यो। विक्रम सम्वत 1994देखि नेपाली साहित्यिक फाँटमा सक्रिय राष्ट्रकवि घिमिरेका गौरी, मालती मङ्गले, हिमालपारी, हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्रनिर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत, घामपानी, नयाँ नेपाल, विषकन्या, त्यस्तै शकुन्तला लगायतका दर्जनौँ कृति नेपाली समाजमा लोकप्रिय छन्। राष्ट्रकवि घिमिरेका नेपाली हामी रहौँला कहाँ, त्यस्तै गाउँछ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखेँ सपनी, झमझम पानी पर्यो असारको रात, त्यस्तै सारङ्गी त रेटे पनि बज्छ मिठो धुन लगायत दर्जनौँ कालजयी गीत नेपालीको मनमनमा गुन्जिएका छन्। उहाँका कृतिहरू राष्ट्रिय भावनाले ओतप्रोत छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य घिमिरेले 2 कार्यकाल उपकुलपति तथा 2 वर्ष कुलपतिका रूपमा रहेर कार्य गर्नुभएको थियो। उहाँका 6 जना छोरी र 2 जना छोरा हुनुहुन्छ। पहिलो श्रीमती गौरीको 2004 सालमा निधनपछि महाकालीसँग दोस्रो विवाह गर्नुभएको। दोस्रो प्रश्नमा रहेको छ, World Book of Record UK अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी को हुन्? आर्यन रञ्जित। सानो उमेरमै खेलकुदमा पुर्याएको योगदानको कदर गर्दै आर्यनलाई उक्त अवार्डबाट सम्मान गरिएको हो। तेस्रो प्रश्न रहेको छ, भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077मा कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ। त्यस्तै ललित कलातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार श्यामलाल श्रेष्ठलाई प्रदान गरिएको छ। त्यस्तै सङ्गीत तथा नाट्य विधातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार सत्यनारायण चौधरीलाई प्रदान गरिएको छ। राष्ट्रिय प्रतिभा पुरस्कारको राशि जनही 1 लाख र प्रादेशिक प्रतिभा पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। चौथो प्रश्नमा रहेको छ, 2076 सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो? कवितातर्फ मोहन सिटौला, त्यस्तै निबन्धतर्फ प्राध्यापक केशव सुवेदी, नाटकतर्फ पद्मावती सिंह, त्यस्तै बाल लोक साहित्यतर्फ डाक्टर मधुसूदन गिरी र भाषा साहित्यतर्फ भैरव रिसाल। पाँचौँ प्रश्न रहेको छ, 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? नाटकतर्फ अभि सुवेदी र कवितातर्फ घनश्याम उपाध्याय कणेललाई प्रदान गरिएको थियो। छैटौँ प्रश्न रहेको छ, 2076 सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? नवराज विक, समाज सुधार अभियानतर्फ मरणोपरान्त, त्यस्तै मानव अधिकारतर्फ त्रिभुवन चन्द्र वाग्ले र सिप कला शिक्षा साहित्य लेखन तथा अनुसन्धानतर्फ तिलक परियारलाई प्रदान गरियो। सातौँ प्रश्न रहेको छ, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4 गते। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि 1 अर्ब 98 करोड रुपैयाँ लाग्ने अनुमान रहेको छ। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीनबीच विक्रम सम्वत 2076 वैशाख 29मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। आठौँ प्रश्नमा रहेको छ, एफटिटिएचको पुरा रूप के हो? Fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएचको आरम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको थियो। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। नौ प्रश्न रहेको छ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। त्यसै चीनका राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड OBOR को अवधारणा कहिले प्रस्तुत गर्नुभयो? सन् 2013मा। नेपालले विक्रम सम्वत 2074 वैशाख 25मा OBORमा हस्ताक्षर गर्ने निर्णय गरेको हो। सो अनुरूप 2074 वैशाख 29मा नेपालका तर्फबाट हस्ताक्षर भएको हो। OBOR सम्बन्धी साझेदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी एवं चीनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको थियो। 11 प्रश्न रहेको छ, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्मेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको हो? सन् 2011 सेप्टेम्बर 20 तारिकका दिन। OGP को संस्थापक राष्ट्रहरूमा America, Mexico, Brazil, Indonesia, Philippines, दक्षिण अफ्रिका, बेलायत र नर्वे रहेका छन्। यस संस्थामा हाल 15 उपक्षेत्रीय सरकारी संयन्त्रसहित 75 सदस्य राष्ट्र रहेका छन्। 12 प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी। सन् 2017 अक्टोबर 27 तारिकका दिन त्याग गरेका थिए बुरुन्डीले। त्यस्तै सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स हो। फिलिपिन्सले सन् 2018 मार्च 17मा सदस्यता त्यागको घोषणा गरेको थियो। 13 प्रश्न रहेको छ, कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 4 गते। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गरिएको थियो। 14 प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 माघ 29 गते। श्रव्य दृश्य सम्मेलन प्रविधि मार्फत प्रत्येक जिल्लाका समन्वय समिति एवं स्थानीय तहले छलफल गर्न सक्ने। त्यस्तै भिडियो कन्फरेन्स प्रविधिले पहिलो पटक 9वटै जिल्लालाई जोडेको साथै यसले संसदीय खुलापन र कानुन निर्माणमा सहयोग पुग्ने जनाएको छ। 15 प्रश्न रहेको छ, प्रदेश 5 सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2076 फागुन 2 गते। सो मापदण्ड अनुसार प्रदेशको गौरवको आयोजना हुनका लागि कम्तीमा 50 करोड रुपियाँ लगानी हुनुपर्ने र 3 देखि 5 वर्षभित्रमा आयोजनाको निर्माण सम्पन्न गरिसक्नुपर्ने। त्यस्तै सहरी क्षेत्रमा कम्तीमा 50,000, ग्रामीण क्षेत्रमा 10,000 र गरिबीको रेखामुनि वा सीमान्तकृत जनसङ्ख्यालाई प्रत्यक्ष लाभ पुग्ने भए 10,000 जनसङ्ख्याले लाभ लिन पाउने आयोजनालाई प्रदेश गौरवको आयोजनाका रूपमा लिइने व्यवस्था गरिएको छ। 16 प्रश्न रहेको छ, कुन स्थानीय तहमा एक वडा एक तालको अभियानलाई अघि बढाउन थालिएको छ? घोराही उपमहानगरपालिका दाङ। घोराही उपमहानगरपालिकाले सिँचाइ र पर्यावरणका लागि विशेष योजना बनाई कृत्रिम ताल निर्माण अभियान सञ्चालन गर्न थालेको हो। 17 प्रश्न रहेको छ, ग्रामी अवार्ड 2020मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुनुहुन्छ? विली आइलिस। सन् 2020 जनवरी 26मा अमेरिकाको लस एन्जलसमा आयोजित 62औं अवार्ड समारोहमा उहाँले उत्कृष्ट नवकलाकार, वर्षको उत्कृष्ट रेकर्ड, उत्कृष्ट एल्बम र पप भोकल एल्बम सहित 4 ग्रामी अवार्ड जित्नुभएको हो। विली एकैपटक उपरोक्त 4 अवार्ड हात पार्ने पहिलो युवती तथा समग्रमा दोस्रो कलाकार बन्नुभएको छ। यसअघि सन् 1981मा क्रिस्टोफर क्रसले यी विधाका अवार्ड हात पार्नुभएको थियो। समारोहमा अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाको गीत बिकमिङले अडियो बुक विधामा अवार्ड चुमेको छ। त्यस्तै लेडी गागाको I will never love अगेनले best song for visual मिडियाको अवार्ड, त्यस्तै ट्रेडिसनल पप भोकल एल्बमको अवार्ड लुक नाउले, त्यस्तै कन्ट्री सोलो पर्फर्मेन्स राइडको अवार्ड विली नेल्सनको मी ब्याक होमले र ऱ्याप एल्बमको अवार्ड टाइलरले जितेका छन्। 18 प्रश्न रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको हो। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिट्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐनअनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको थियो। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको छ। त्रिवी अन्तर्गत सिनाससहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका छन्। 19औं प्रश्न रहेको छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनी चिनिन्छ? अन्तशुल्क। सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तशुल्क हो। 20औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको 3 नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। 21औं प्रश्न रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको हो। प्रमुख उद्देश्यहरूमा स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षण सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्रहरू जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री गर्ने, पुँजी बजार सेवाका उपकरण औजारहरू प्रभावकारी बनाउने रहेका छन्। 22औं प्रश्नमा रहेको छ, माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 1061 मेगावाट। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आकर्षक परियोजनाको सूचीमा राखिएको सो आयोजना निर्माणका लागि सरकारले नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको company Upper Arun Hydro Electric लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान 2076 कार्तिकमा गरेको थियो। मन्त्रिपरिषदले गत वर्ष असोजमा सो आयोजनामा सर्वसाधारणको पनि सेयर रहने गरी कम्पनी मोडलमा निर्माण गर्न सहमति दिएको हो। सङ्खुवासभामा पर्ने यो आयोजना अरुण तेस्रोभन्दा माथि रहेको छ। विक्रम सम्वत 2000 83 पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजनाको निर्माण लागत 1 खर्ब 20 अर्ब रुपियाँ रहेको छ। 49% सर्वसाधारणको सेयर र विश्व ब्याङ्क, युरोपेली लगानी ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका स्वदेशी वित्तीय संस्थाको लगानी रहने मोडलमा वित्तीय व्यवस्थापन हुने बताइएको छ। 23औं प्रश्न रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। त्यस्तै नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोस्वारा। नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको हो। नेपालमा चौथो जनगणना विक्रम सम्वत 1998मा हेड काउन्ट टाउको गन्तीको रूपमा गणना गर्ने गरिएकोमा पाँचौँ अर्थात् 2009-11बाट वैज्ञानिक गणना सुरु गरिएको हो। नेपालमा सुरुवाती चरणमा सेन्सस गोस्वाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको छ। विक्रम सम्वत 2028मा जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको हो। 25औं प्रश्न रहेको छ, नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013देखि कति वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्षे। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018देखि 2022 योजना कार्यान्वयन भएको हो। 26औं प्रश्न रहेको छ, एसडिजी गोल इन्डेक्स 2019मा नेपाल कतिौँ स्थानमा छ? 103औँ। एसडिजीमा निर्धारण गरिएका लक्ष्यहरूको प्रगतिका आधारमा तयार गरिने यो र्याङ्किङमा नेपाल 63.9 अङ्कका साथ सो स्थानमा रहेको हो। अध्ययनमा 126 देश समेटिएको सो सूचीको पहिलो 5 स्थानमा क्रमशः डेनमार्क, स्विडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रिया रहेका छन्। अन्तिम स्थानमा Central African Republic, Chad, Dominican Republic, Congo र नाइजेरिया रहेका छन्। 27औं प्रश्न रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध अस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेनहुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 11 विधामा ओस्कर अवार्ड जित्न सफल भएका छन्। 28औं प्रश्न रहेको छ, सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के बनाएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 29औं प्रश्न रहेको छ, जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाएको हो? विक्रम सम्वत 2074 चैत 29 गते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 28मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको छ। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए। तिसौँ तथा अन्तिम प्रश्न रहेको छ, नेपालमा रामापिथेकसको अवशेष कहाँ फेला परेको हो? बुटवलको तिनाउमा। अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीका डाक्टर जेएच हटचिसन सहित नेपालको त्रिभुवन विश्वविद्यालयका अन्वेषणकर्ताद्वारा सन् 1979देखि 1982सम्म गरिएको अन्वेषण अनुसार 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकसको बङ्गरा दाँत भेटिएको थियो। उक्त बङ्गराको डमी बनाएर सर्वसाधारणको प्रदर्शनका लागि त्रिभुवन विश्वविद्यालयको प्राकृतिक सङ्ग्रहालयमा राखिएको छ। यो जीवावशेषको पहिचान पश्चात सन् 2013मा नेपालका जीवावशेष भन्ने टिकटमाला जारी गरिएको थियो। रामापिथेकसको प्रचार प्रसारका लागि तिनाउ तट नजिकै रामापिथेकस पार्क निर्माण गरी प्रतीक स्थापना गरिएको छ। साथै पाल्पा जिल्ला र रूपन्देहीको सङ्गम मानिने सिद्धबाबा धामका दुवै समितिको पहलमा तल्लो सिद्धबाबा धाममा रामापिथेकस वनस्पति उद्यान निर्माणको कार्य पनि भएको छ। यसका सङ्कलक टङ्क केसीजी हुनुहुन्थ्यो। र यदि तपाईँहरू पनि अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट जिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा भइरहेको छ। 9869995445मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।